रेडियोमा के हुँदो रहेछ दिदी? यो हुन त म पनि अब वर्षौँ भइसक्यो, मलाई नि त्यो मोह छ होइन रेडियो भनेको।
यहाँलाई पनि थाहा छ। हो।
दिदीले चाहिँ के पाउनु भयो, यो माइकमा के हुँदो रहेछ, के जादु रहेछ यसमा?
होइन, जादु भन्दा नि कस्तो भने मेरो उमेर अलिक सानै थियो।
र त्यो बेलामा नि बुढी आमैको रोल चाहिँ कसरी गर्नुभयो?
त्यो बुढी आमाको रोल चाहिँ कस्तो भने मेरो अब तत्कालीन किरणमान दीक्षित हुनुहुन्थ्यो।
हजुर
अनि म आफै अलिक बुढी बुढी पाराको गर्थेँ, नकल गर्थेँ।
हजुर
त्यो बेलामा सुरुमा हामीले हप्ताको 4वटा प्रोग्राम दिने भन्ने फर्मेट तयार भयो, त्यसमध्ये बुढी भयो। अनि यो सबै अनि यो फर्मेट तयार हामीले क्याबिनेटमा पठायौँ। अब के गर्छन् भनेर उनीहरूले बुढी कार्यक्रम नै सेलेक्ट गरेछन्।
हजुर।
अनि त्यहीबाट अब भनौँ त्यही साल मङ्सिर 25 गतेदेखि यो बुढी कार्यक्रम निरन्तरता अहिलेसम्म आइरहेछ।
2023 सालदेखि आजसम्म तपाईँले त्यो बुढी आमाको रोल चाहिँ कृषि कार्यक्रममा हरि शरणम् भन्दै गरिआउनु भएको छ।
मङ्सिर, हजुर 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 गरे।
त्यही त के रहेछ त यो माइकको मोह के रहेछ?
अब यो माइक त म के भन्दा पनि अहिले त मेरो माइक त जीवन साथी बनिसक्यो।
हजुर
मलाई माइक छोड्ने मन लाग्दैन। अब यहाँले सोध्नुभन्दा पहिले म अलिक बढी पनि बोलिहालौँ।
हजुर,
मेरो अन्त्य अवस्थामा नि सायद मेरो छातीमा यो माइक राख्दै हुन्थ्यो जस्तो लाग्छ कि म त्यति प्यारो नजिक छु त्योसँग। अब जसरी बोले पनि त्यसले टिप्ने होइन, अनि रेडियोमा फ्याँक्ने, कस्तो राम्रो बस्दो रहेछ यो भने जस्तो लाग्छ। अब अनि गर्दै गएपछि फेरि माइकमा मात्रै होइन, बोल्ने लेखकको पनि सबै काम आउँछ त्यसमा। रेडियो कार्यक्रम सुन्दै गए दर्शक श्रोताहरूले, अनि यो बुढी कार्यक्रम त अति मन पराइदिनु भयो किसानहरूले, अति मन पराउनु।
अति नै मेरो हजुरआमा मुसु मुसु हाँस्नुहुन्थ्यो, अन्त्यमा यहाँले हरि शरणम् भनेको सुनेर जहिले पनि उहाँ मुस्काएको म अझ पनि सम्झिन्छु।
हजुर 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 हो हजुर, त्यस्तो धेरै मैले पाएँ।
हजुर
पाएपछि अनि मलाई अलिकति हौसला पनि भयो, राम्रो पनि भयो।
हजुर।
त्यो बोलेको 6 महिनापछि हुँदाखेरि एकचोटि के भयो भने हाकिम साहबहरूले सोध्नु भयो कि तिमीले बोलेको तिम्रो घरको रेडियोमा आउँछ भनेर त आउँदैन भने, किन हामीले त्यो च्यानल मिलाउनै जानेको थिएन, आउँदैन, जे जे मन लाग्यो त्यही त्यही आउँछ भनेर भन्यो। अनि भन्दाखेरि अनिखेरि उहाँले त्यो रेडियो लगे, यत्रो घुमाउने रेडियो थियो, त्यो लगेर उहाँले मिलाइदिनु भयो। अनि त्यो मिलाइदिइसकेपछि अनि घरमा लगेर बाबाआमालाई सुनाउने भनेर खोलेको त, अनि सुने सुनेपछि त तैँले गरेर छोरी बिगारिस्, तैँले गरेर बिगारिस्, बाबाआमाको कटासी झगडा हुन लाग्यो। के भएको छ त भने त्यसमा भुन्टीको आमा भात पकाइनस् भनेर गाली गरेको थियो बुढोले। ल रेडियोले, ल रेडियोले भने यसले बाहिर गएर बिहे भइसकेको छ, त्यही भएर यो अबेर आउने रहेछ भनेर त्यो अब त्यो बेला आइमाई मान्छे अलिकति न्यु पनि चाहिएको थियो, छोरीहरू बाहिर पठाउनु चलन थिएन। म फेरि राति 6-7 बजे घर पुग्ने, अनि त्यो हुँदाखेरि अनि ल भनेर मलाई घरबाट पनि निकालिदिए।
यहाँले चाहिँ के अरे के पाकेको छैन भुन्टीका बा भन्नुभयो होइन, डायलग त्यस्तो थियो।
होइन, मतलब त्यो छलफल जस्तो थियो, डायलग थियो। अनि उहाँले चाहिँ नि ए भुन्टीको आमा भात पकाएको छैन, यस बेला भइसक्यो, बच्चाहरूलाई सुत्ने बेला भइसक्यो, के के भनेको थियो। म पनि झर्केरै भनेको थिएँ, त्यो रियालिटी भएछ क्यारे बाउ आमाले त्यही सम्झे। अब
र बुवा आमाले यतिसम्म भन्नु, रेडियोले झुट बोल्छ र तैँले बिहा गरिसकिस् भनेर पनि भन्नुभयो होइन,
अनि मैले होइन भने, होइन त्यो त त्यहाँ बोल्दा बोलेको आउँदो रहेछ कि, त्यो बोलेको आउँदो रहेछ नि, त्यो कता कता आउँछ, त्यो होइन बिहे गरेको छैन भनेर भने।
नाटक गरेको।
अनि हो भने त्यहाँबाट घरबाट निकालिदिए।
अनि तपाईँ डेरामा बस्न थाल्नुभयो, त्यति सङ्घर्ष,
अनि डेरामा त मैले 50 ठाउँमा बसेँ डेरा त, किनभने तर सही कुरो सत्य मैले बोल्दै बोलिनँ। अब मैले झुट पनि बोल्न पर्ने बाध्यता भयो, किनभने अब घर छेउमा बस्दा त निकालिदिए आएर भनेदेखि अब बाहिर बसेको देख्यो भने त यहाँ पनि आएर झगडा गर्छन् भनेपछि मैले अफिसको साथीभाइ यता कतै आफ्नो आफन्तहरूलाई कसैलाई पनि त्यो कोठा देखाइनँ मैले।
मान्छे कोठा सर्दै जानुहुन्थ्यो,
सधैँ काहीँ घट्दैन खराब, काहीँ आफै खराब देखिने, काहीँ के देखिने, फेरि अब आइ मान्छे त्यो बेलामा त साह्रै डर लाग्दो नि।
त्यति सङ्घर्ष गरेर रेडियोमा स्थापित हुनुभयो।
हजुर हजुर हजुर,
र आजका रेडियोकर्मीहरूलाई लाग्दो हो कि चाहिँ कति सजिलो छ भनेर, होइन?
त्यो त सुन्नेलाई राम्रो नराम्रो भन्दा भइहाल्छ होइन।
कहाँ सजिलो थियो र त्यो जमाना, त्यो पनि एउटा छोरीलाई होइन।
हो हो। अनि
र त्यही कारणले पनि हो सायद कि विवाह पनि गर्नु भएन कहिले, यति व्यस्त हुनुभयो।
विवाह त कारण मात्र होइन, अब म धेरै जस्तो आफ्नो ड्युटीमा बढी हराउने भएको भएर नि। अनि लेख्यो बोल्यो लेख्यो बोल्यो। म पहिला पहिला अलि एजमा त हप्ताको 4वटा प्रोग्राम मै लेख्थेँ, 15-15 मिनटको हुन्थ्यो, म आफै लेख्थेँ आफै।
हजुर
अनि त्यो बेलामा टेक्निसियन भन्ने त थिएन होइन। अनि बाहिर त्यो राख्यो, अनि भित्र गएर आफै हाम्रो आफ्नै स्टुडियो थियो, सुकुलले टालेर बनाएको। अनि बाहिर टेप राख्यो, भित्र गएर बोल्थेँ। अनि बोलिसकेपछि अनि आरएफआर एडिटिङ गरेर अनिखेरि म रेडियोमा पठाउँथेँ।
हजुर
अनि हुँदा हुँदा हाम्रो दैनिक पनि भएर आयो। अनि म एउटाले नसक्ने भएर दरबन्दी थप्यो, कार्यक्रम थप्यो।
हजुर।